2076 साल 7 महिना 27 गते नेपाल पोलिस स्कुल घोराही दाङको एजुकेसनल टुर फाइनल डेस्टिनेसन इलामतिर। सोही क्रममा बुटोलको फुलबारी मणिमुकुन्द सेन उद्यान हुँदै बाटोमा नाच्दै गाउँदै रमाउँदै हाम्रो यात्रा पूर्वी नवलपरासीको शाश्वत धाम, जुन सिजी टेम्पलको नामले प्रख्यात छ, पुग्दा रात्रिकालीन समयमा शिवशङ्करको शान्त मन्दिरका साथै गौतम बुद्धको जीवन सम्बन्धी जोडिएका रोचक कुराहरू हाम्रा लागि साँच्चै नै अति ज्ञानवर्धक थिए। विभिन्न लाइट्सहरूसँगै मन्दिरको प्रतिबिम्ब पानीमा झल्किँदा साँच्चै नै त्यो सबैलाई मोहित पार्ने पर्यटकीय गन्तव्य नै रहेछ। त्यस पश्चात ऐतिहासिक सीता नगरी जनकपुर धाममा पूर्वी सन्ध्यामा हाम्रो टोली पुग्छ, जहाँ विवाह पञ्चमीको प्रतीक्षा रहर जनकपुर नगरीमा राम र सीताको विवाह मण्डप एकदमै राम्रोसँग सजी सजाव पारेर राखिएको थियो। मन्दिरको कलात्मक वास्तुकलाको दृश्यावलोकन गर्दै Cultural Museum and Janaki Animation भित्र प्रवेश गर्न आतुर हाम्रा पाइलाहरू एकाएक अगाडि बढ्छन्। उक्त म्युजियमभित्र राखिएका पिक्चर्सहरू अथवा एनिमेटेड पिक्चर्सहरू यताउता घुमेको हेर्न एकदमै रोचक थियो। त्यहाँ मोडर्न टेक्नोलोजी एनिमेटेड आर्टको राम्रोसँग उपयोग भएको थियो। लाग्थ्यो कि चित्रहरू जीवन्त छन्, साँच्चीकै बाँचिरहेका छन्, साँच्चीकै चलिरहेका छन्। सोकेसमा सजी सजाव मिथिला आर्टका स्याम्पल्सहरू हेर्दा लाग्थ्यो जनकपुर नगरी कलामा धनी छ, संस्कृतिमा धनी छ अनि परम्परामा पनि। हामी हाम्रो यात्रा निरन्तर अगाडि बढाउँछौँ। त्यसपछि विशाल सप्तकोशी अथवा कोशी ब्यारेजमा पुग्छौँ। यसका फलामी ढोकाहरू पार गर्छौँ र सर्पको गुजुल्टा परेको जस्तो पानीको बहावलाई पनि छिचोल्छौँ। सप्तकोशीको पानीमा धैर्यता छ, शून्यता छ, कला लुकेको छ, साहित्य चेपिएको छ अनि गति छ र भन्न मन लाग्छ, सप्तकोशी निरन्तर बगिरहन्छ। कोशीको पानीमा कविको कविता फुट्छ, गीतकारको रचना कुर्लन्छ र देशभक्त नागरिकको रगत उम्लन्छ। इटहरीको गोकर्ण रिसोर्ट एउटा उत्कृष्ट कलाको नमुना हो, जहाँ लोपोन्मुख स्थल प्राणी डाइनोसरका साथै एउटा कम्प्लिट इकोसिस्टमको कन्सेप्ट र यसको सुन्दरताको बयान जति गरे नि कम हुन्छ। उक्त गोकर्ण रिसोर्टमा कृत्रिम फुलहरू, फलहरू, जनावरहरू, किरा फटेङ्ग्राहरू लाग्थ्यो कि यिनीहरू प्राकृतिक हुन्, वास्तविक हुन्, जस्तो मृगको बच्चा अहिले नै उफ्रेला जस्तो, सेतो भेडा दौडेला जस्तो, मोटु पत्लुका पात्रहरू उक्त रिसोर्टमा सुटिङ गर्न आए जस्तो, मोटुले समोसा खाई दिमागको बत्ती जलाए जस्तो, इन्सपेक्टर स्विगमले पेस्तोल ताकेर पड्काए जस्तो। विभिन्न पोज र पोस्चर्सहरूमा खिचिएका, क्लिक गरिएका व्यक्तिगत र सामूहिक तस्बिरहरू जीवनभर हाम्रो सम्झनामा रहिरहने नै छन्। त्यो निलो, चिसो, निर्मल पानीमा पौडी खेल्दा लाग्थ्यो, त्यो विशाल, बृहत, निलो कञ्चन आकाशमा पौडी खेले जस्तो, साथीहरूसँग रमाइलो गरे जस्तो, साथीहरूसँग लुकामारी खेले जस्तो अनि साथीहरूसँग पिकनिक मनाए जस्तो। त्यही दिन साँझको डिनर गोर्खा डिपार्टमेन्ट स्टोर धरानमा अवस्थित गोर्खा किचनमा खाने व्यवस्था एनपिएस धरानका camp commandant police inspector Nilam Upreti सरको अग्रसरमा हाम्रा विद्यार्थीहरू विद्युतीय भर्याङ यानि कि लिफ्ट चढ्दै स्वादिष्ट खानाको स्वाद लिन पुग्छन्। The next day, अर्को दिन झिसमिसेमै उठी हाम्रो मुटुसँग जोडिएको एनपिएस धरानका principal sir, camp commandant sir, विद्यालय परिवारका अन्य सदस्यहरूसँगको भलाकुसारी र स्टुडेन्ट्स स्टुडेन्ट्स इन्टरेक्सनको अवसर जुराउँदै धरानको प्रसिद्ध बुढा सुब्बा टेम्पल, पिण्डेश्वर मन्दिर र शक्तिपीठ दन्तकाली मन्दिरको दर्शन गर्न भ्याउँछौँ हामी। पूर्वको अति प्रख्यात हेल्थ स्टेसन घोपा क्याम्प धरानको अवलोकन दिउँसोको खाना अगावै टुङ्ग्याउन सम्भव थियो त केवल एनपिएस धरानका camp commandant police inspector Nilam Upreti सरको कोअर्डिनेसनमा। त्यस पश्चात निलम उप्रेती सरलाई मुरी मुरी धन्यवाद दिँदै पूर्वेली सुन्दर सहर धरानलाई बाई बाई सियु भन्दै नाच्दै गाउँदै यात्रा पहाडकी रानी भनेर चिनिने इलामतिर सुरु हुन्छ हाम्रो। इलामको चिया बगान, विशाल चिया बगान, सुन्दर चिया बगान, जहाँ हामीहरू नाच्दै विभिन्न भेषभूषा, आभूषण र पोसाकमा सजिँदै चिया बगानका भित्री भागहरू अवलोकन गर्दै सेल्फी खिच्दै र जताततै चिया नै चियाका बिरुवाहरूले ढाकेको मानव कन्याम इलामले एउटा हरियो पछ्यौरा ओढेको छ, आफूलाई माथिबाट ढाकेको छ, मानौ त्यहाँ एउटा चियाको ब्ल्याङ्केट छ। कन्याम इलामको कच्ची बाटोमा घोडसवार गर्दाको अनुभव साँच्चीकै रोमाञ्चक थियो, अद्भुत थियो, अविस्मरणीय थियो। एजुकेसनल टुरका मिठा सम्झनाहरू क्यामेराको लेन्समा र मानस पटलमा कैद गर्दै हाम्रो यात्रा 2076 साल 8 महिना 30 गते इलामको पशुपति नगरमा टुङ्ग्याउँछौँ हामी।